जस्तो एनडिए होला, अरू युएसएड होला, सबैसँग जोडेको विषयहरू त रोकिन सक्यो उनीहरूले। एमसिसीको बारेमा चाहिँ हामीलाई चाहिँ एमसी रोक्यो भने चिठी आइसकेको छैन, तर त्यो उसले त्यो भनेको चिठी त आउला होइन। त्यो त हामीले उसको निर्णय चाहिँ पर्खिने मात्रै त हो नि, हामी त्यो उसको निर्णय उल्टाउन सक्दैनौँ। त्यो चाहिँ डिप्लोमेटिक चाहिँ के अरे अधिकार हामीसँग छैन। अमेरिकाको एउटा राष्ट्रपतिले गरेको त्यो देशले गरेको निर्णयमा चाहिँ हामीले अब पर्खने र चाहिँ हेर्ने र पर्खने बाहेक के गर्न सक्छ, के गर्न सक्छ हामीले। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो धेरै अरू देशसँग एउटा पाठ लिनुपर्ने विषय के छ भने हामी धेरै कुराहरूमा चाहिँ तपाईँको सचेतनामूलक कार्यक्रम होला या चाहिँ विकासमूलकको काम होला या चाहिँ पोलिसीको इन्टरभेन्सनको कामहरू होला, यो काममा चाहिँ यो काम सब आफै गर्ने, कुनै विदेशी आइएनजिओहरूसँग चाहिँ भर नपर्ने, विदेशी देशको संस्थाहरूसँग भर नपर्ने। त्यसो भर पर्दाखेरि चाहिँ तपाईँको त्यो कामहरू चाहिँ फेरि उनीहरूले रोक्ने बित्तिकै ठप्प हुने स्थिति हुँदो रहेछ। त्यहाँ सरकार त परिवर्तन भइरहन्छ, 4-4 वर्षमा 5-5 वर्षमा या कहिले कहिले उपेन्द्र मध्यावधि भयो भने त्यस्तै हुन्छ होइन। आज चाहिँ तपाईँको फ्रान्समा चाहिँ चेन्ज भइसक्यो सरकार, अब उसले भइसक्यो, अब भनिसक्यो। युरोप चाहिँ हामी अमेरिकाबाट स्वतन्त्र हुन चाहन्छौँ भनेको अहिलेको चाहिँ तपाईँको के अरे मर्जले होइन। त्यस कारण यस्तो अरू देशमा चाहिँ भएको राजनीतिक परिवर्तनले नेपालको विकास निर्माणमा प्रभावित हुने कुरा त अहिलेको ग्लोबल इकोनोमीमा चाहिँ भइहाल्छ केही न केही, व्यापारको हिसाबले, अरू अरू हिसाबले, लगानीको हिसाबले। तर यस्तो चाहिँ सहयोग रकमहरू पनि प्रभाव पर्ने चाहिँ हुन्छ। त्यस कारणले सहयोगमा चाहिँ हामी धेरै भर पर्नुहुन्न, अरूको चाहिँ अनुदानमा ऋणमा सहयोगमा धेरै भर पर्नुहुन्न भन्ने कुरा यसले नै हामीलाई सिकाएको छ। हामीले त्यसरी बुझ्नुपर्छ। उसको निर्णय त हामीले चाहिँ तलमाथि गर्न सक्ने या त्यसको विरोध गर्ने पनि पाउँदैनौँ हामी, हुँदैन। त्यसको चाहिँ तपाईँको प्रतिवाद गर्ने कुरो पनि हुँदैन। त्यो स्वीकार्नु बाहेक अरू उपाय हुँदैन। पैसा पठाएर भने सकियो, त्यो प्रोग्राम सबै के अरे कोल्याप्स हुन्छ होइन। त्यही रूपमा बुझ्नुपर्छ हामीले।